हेलो गाइस, आज त म यतातिर पो छु त हौ। सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल नयाँ हो होइन। अनि अहिले अब भिडियो हेरिदिनु, फुल भिडियो वाचिङ गरिदिनु होला। अनि सकेसम्म चाहिँ नि मेरो कुरा कस्तो लाग्छ, अलिकति मनमा टच्च छोयो भने सेयर पनि गरिदिनु होला, गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा गरेको छु। तपाईँहरूलाई, तपाईँहरूको अमूल्य समय दिएर भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त। Love you all. कतिजनाले हेर्नुहुन्छ, दुई तिनजना त हुनुहुन्छ होला हेर्ने, दुई तिनजना भए पनि तपाईँहरू सबैलाई मेरो मुटुभरिको माया। ह्याप्पी दसैँ, दसैँको धेरै धेरै शुभकामना। दसैँ आउनु लागेको छ होइन, अब कहिलेतिर पुग्छ तपाईँहरूकोतिर यो भिडियो। ह्याप्पी दसैँ, दसैँ अगाडि पछाडि कहिले हुन्छ होइन। कुरो के भन्दाखेरिमा आज चाहिँ म स्पेसली बाउको लागि होइन, सबैले चाहिँ नि आमाको लागि चाहिँ गीत बनाए, सायरी बनाए, कविता बनाए, हरेक चिज बनायो होइन। बाउको लागि चाहिँ केही बनाएन कसैले होइन। म चाहिँ बाउको लागि थोरै होइन, अब त्यही हो, बाउ आमा सबै होइन, हामीलाई जन्मायो, बढायो, पढायो, हुर्कायो, यहाँसम्म दुई चार शब्द चाहिँ नि भन्ने बनायो, खुसी लाग्छ होइन। उहाँहरूलाई यो गुण कहिले तिरेको तिर्न सकिन्न। जे जस्तो भए पनि, जस्तो भए पनि उहाँहरू महान हुनुहुन्छ, जुन हामीलाई यो ठाउँसम्म ल्याइ पुर्याउनु भयो होइन। एकदम ह्याप्पी, खुसी लाग्छ होइन। उहाँहरूको लागि चाहिँ नि हरेक दुःख कष्ट पनि सहन तयार होइन। अहिले यहाँ कसैले के भन्ला, कसैले के गर्ला होइन, त्यही हो। अनि आमाको लागि आमा रे, अनि आमै आमा के आमा आमा दिइरहेको छ सबैले, बाउको लागि छैन। जिन्दगीमा बाउको लागि बल्ल एउटा गीत रचेको थियो, त्यो पनि रिसले कि पुरा खाउला जस्तो भएर ए बाउ भात खान आऊ भनेर दिइरहेछ। बाउको लागि छैन, बाउ भनेको छैन, हुँदै हुँदैन बाउ। बाउ भनेको बाउ हो, बाउले हरेक कुराहरू पुऱ्याइदिइरहेको हुन्छ होइन। आमाले ल 9 महिना पेटमा राख्यो, जन्मायो होइन, दुध खुवायो, हुर्कायो, ठिक छ, त्यो हो, म मान्छु होइन। र बाउले पुरा जिन्दगी लुटाएको छ कि बाउले के अब सबै भनौँ न होइन, अब हे बाउ यता झाँटक सिकायो हुन्छ नि त, कुनै अब टेन्सन हुन्छ, अब के हुन्छ होइन। तर कहिले सुन्नु भएको छ छोरी मान्छे कहिले डिप्रेसनमा गएको सुन्नु भएको छ? छैन नि होइन। छोरो मान्छे जाने डिप्रेसनमा, हरेक कुराको टेन्सन हरेक हुन्छ नि। अब म केटा भएर भनेको होइन, सबैको हो होइन। आमा महान, छोरा छोरी, म छोरी मान्छेलाई इज्जत गर्ने मान्छे हो होइन। र के भन्दाखेरिमा डिप्रेसनमा जाने भनेको छोरो मान्छे हो होइन, केटा मान्छे। केटी मान्छे कहिले डिप्रेसनमा गएको सुन्नु भएको छ? छैन नि होइन। अब छोरी मान्छेलाई के टेन्सन हुन्छ, नहुने होइन, हुन्छ, त्यो बेग्लै कुरा हो। छोरो मान्छेलाई कस्तो हुन्छ भने बालबच्चा पढाउनु पऱ्यो, पाल्नु पऱ्यो होइन, बुढी हेर्नु पऱ्यो, ल साथीभाइ भेट हुन्छ, साथीभाइलाई यो मन पनि राखिदिनै पऱ्यो। 1000 कमाइ गऱ्यो भने कता खर्च गर्ने, घरमा दिनु पऱ्यो, बाउआमालाई हेर्नु पऱ्यो, कसैलाई केमा त्यहाँ पनि हेर्नु पऱ्यो होइन। हरेक कुराहरू छन् त्यसमा म्यानेज गर्नु होइन।